खास यो अब प्लेटफर्महरू योहरू त देखेँ, खासै के हो, किन चाहिँ तपाईँहरू भन्नुहोस् त।
यहाँ चाहिँ हामीले सुरुमा यो माइतीघर लगायत विभिन्न ठाउँहरूको निषेध क्षेत्र गरेको विरुद्धमा कार्यक्रम गरिरहेका थियौँ।
हजुर।
र त्यसको एउटा चरण सकियो, त्यो निषेध क्षेत्र खुला भयो।
हजुर।
अहिले चाहिँ हामी चिकित्सा शिक्षाको चाहिँ सम्बन्धित विभिन्न मागहरू डाक्टर गोविन्द केसीले उठाउनु भएको मागहरूलाई अगाडि बढाउन र त्यो ऐनमा पनि भएको छ, तर अहिले ऐन विपरीत कामहरू पनि भइरहेको हुनाले त्यसमा सचेत गराउन, खबरदारी गर्न यहाँ उठेको।
हजुर। ए, चिकित्सक शिक्षा चाहिँ जुन डाक्टर केसीले उठाउनु भएको माग अनुसार चाहिँ त्यही अनुसार चाहिँ कार्यान्वयन होस् भनेर है।
हजुर हजुर, त्यो अनुसार अहिले चिकित्सा शिक्षा सम्बन्धी अहिले ऐनै बनाएको छ, तर कामहरू चाहिँ ऐन विपरीत पनि भइरहेछ होइन। अनि त्यहाँ भनेको
कस्ता कस्ता कामहरू चाहिँ ऐन विपरीत भइरहेको छ?
सामान्यतया एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ त्यसमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, अनि शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीहरू चाहिँ त्यसमा सदस्य हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूले चाहिँ यो त्यहाँ ऐनमा प्रश्न लेखिएको छ होइन, धारा सायद 42 जस्तो लाग्छ, त्यसमा लेखिए भन्दा विपरीत हुने गरेर चाहिँ यो पिसिएल नर्सिङलाई पनि यो कलेज हुन्छ नि, यो बिएन नर्सिङ गरेकोहरूलाई सँगै गर्न पाउने भने जस्तो गर्नुभएको छ होइन।
हजुर। हजुर। हजुर।
अब ती चाहिँ हुन्छ नि त्यहाँ ऐनमा प्रश्नमा लेखिएका कुराहरूलाई पनि अपव्याख्या गरेर चाहिँ गर्नुभएको छ। र एउटा उदाहरण त्यो भयो। अरूमा पनि अब डाइरेक्टरहरू चाहिँ खाली राख्ने पदहरू होइन, कामहरू गर्न चाहिँ अप्ठ्यारो पार्ने अब त्यो जानबुझ नै गरे होला, त्यस्ता कामहरू पनि गरिरहेको देखिन्छ।
हजुर।
र त्यसको मर्म अनुसार जो त्यहाँ ऐनमा पनि प्रश्न लेखिएको छ, त्यस ऐन कार्यान्वयन भएको 10 वर्षभित्र चाहिँ हरेक प्रदेशमा चाहिँ एउटा सरकारी मेडिकल कलेज खोल्ने भन्ने कुरा छ, त्यो पनि पुरा भएको छैन। र पूर्वाधार तयार भएको ठाउँमा पनि जस्तो गेटा भयो होइन, यहाँ चाहिँ यहाँ हाम्रो टेकाडा पनि छ, गेटामा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने भन्ने छ, त्यो पनि भएको छैन होइन, त्यसमा अलमल भएर बसिरहेको छ।
हजुर। हजुर।
त्यस्ता कुराहरू होइन, विभिन्न कुराहरू चाहिँ
अब जनताको माझमा आउँदाखेरि त डाक्टर गोविन्द केसीको आन्दोलनले गर्दाखेरि यो देशमा नर्सिङ पढ्नेहरू भएनन्, डाक्टर पढ्नेहरू भएनन् र यो देशका विद्यार्थीहरू चाहिँ अब +2 भन्दा बढी पढ्न नपाउने भएर विदेशी भन्ने कुरा विविध कुराहरू आउँछ। यो कतिको साँचो हो त भन्नुहोस् त?
त्यो साँचो होइन। अब तपाईँको तथ्याङ्कले पनि त्यो साँचो देखाउँदैन र हुन्छ नि, तथ्याङ्कले साँचो देखाउँदैन, गइरहेको पनि छैन। यहाँ चाहिँ यहाँ भनेको डाक्टर त्यो ऐनले भनेको अहिले जो मैले अहिलेको ऐनको कुरा चिकित्सा शिक्षासँग ऐन, त्यसले भनेको चाहिँ तपाईँले जो उत्पादन गर्नुहुन्छ डाक्टर नर्स, त्यो चाहिँ गुणस्तरीय हुन् होइन।
हजुर।
नर्स भएर चाहिँ हुन्छ नि यो सुई लाउन नसक्ने नजान्ने त्यस्तो नहुन्, त्यसको लागि चाहिँ पर्याप्त चाहिँ पूर्वाधार चाहियो। पूर्वाधार भएपछि त जसलाई पनि दिएको छ र पूर्वाधार तयार गर्न समय पनि दिएको थियो। समय दिँदा पनि त्यो जो पहिला चाहिँ पूर्वाधार नपुगिकन गर्नुभएको थियो चिकित्सा शिक्षा व्यवसाय गर्ने लगानीकर्ताहरूले, उहाँहरूले चाहिँ त्यो समयमा नै पुरा नगरे हुनाले कति बन्द भएको हो।
हजुर। हजुर।
तर पढ्नै नपाउने भन्ने होइन, यहाँ पनि होइन माग आपूर्तिको हिसाबमा पर्याप्त नर्सहरू छन्। तर अब यहाँ के भने भएका नर्सहरूलाई पनि त्यो चाहिँ सुविधाहरू चाहिँ नदिएर शोषण, श्रम शोषण पनि भइरहेछ।
हस् त, धन्यवाद।
धन्यवाद।